के अरे फ्र्याक्सनको बारेमा छलफल गर्न गइरहेका छौँ। यो फ्र्याक्सन जस्तै एउटा यो सर्कल छ, यो सर्कलमा दुई बराबर भागमा काटिया छ र कलर कति भागमा गरेको छ भने एक भागमा गरेको छ भने यसलाई 1/2 लेख्न सकिन्छ। अब यही सर्कललाई यहाँ त बराबर दुई भागमा काटेको छ। अब यसलाई चाहिँ मानौ यो कति भागमा काटियो त 20 भागमा काटिरहेछ है। यसमा कति भाग छ? 20 भाग छ। यसलाई हामी सानो पनि गर्न सक्छौँ अलि, जस्तै अब यसलाई 9 भागमा काटिया छ, 9 भागमा काटेछ। जस्तै यसमा 9 भागमा काटेको छ, यसमा 15वटा भागमा काटेको छ, 1 2 3 गरेर यो जम्मा 15वटा टुक्रा बनाएको छ एउटा सर्कललाई। तर छाया कति भागमा पारेको छ? एक भागमा छाया पारेको छ। जस्तै दुईटा कोठामा छाया पार्यो भने 2/15, त्यस्तै गरी 3 भागमा छाया पार्यो भने 3/15 हुन्छ। यहाँ 5 भागमा छाया पार्यो त 5/15 हुन्छ है। त्यस्तै गरी 6 भागमा छाया पार्यो 6/15। जम्मा कोठा तल लेखिन्छ र छाया पारेको भाग चाहिँ माथि लेखिन्छ। जस्तै यहाँ 6 भागमा पार्न सकियो है, 7 भागमा, त्यस्तै गरी 8 भागमा, 9 भागमा, 11 भागमा, यसरी 12 भागमा, 13 भागमा, यसरी हामी अब यो कोठालाई हामी अझ टुक्राउन सक्छौँ, अझ काट्न सक्छौँ। जस्तै 26 भागमा काट्यो, यो 26वटा कोठा छ यसमा, यो सर्कललाई 26 भागमा। अब छाया कतिवटामा पारेको छ? 13 भागमा। अझ छाया हामी पार्न सक्छौँ यसरी। त्यस्तै गरी छाया पनि हामी पार्न सक्छौँ यसरी, अझ टुक्रा पनि गर्न सक्छौँ। मैले यहाँनिर जम्मा 100वटा टुक्रासम्म बनाएको छु, योलाई 100वटा। अब यसरी जतिवटामा छाया पार्न सक्यो त्यतिवटामा हुन्छ। यसरी जस्तै 100 बाईमा 100 भागै छाया पार्यो भने 100/100 लेखिन्छ हैन। कम छ भन्दाखेरि कम छ भने त्योभन्दा त्यति कतिवटा भागमा छाया पारेको छ जम्मा भाग तल र छाया पारेको भाग माथि लेखिन्छ। यता पनि त्यस्तै छ, यहाँ टुक्रा यसरी पार्न सकिन्छ। यसरी छाया कतिवटा 57वटा टुक्रा पारेको छ यहाँ। अनि यसरी चाहिँ छाया पार्न सकिन्छ। कति भागमा छाया पार्ने हो भन्ने कुरो यहाँबाट डिसाइड हुन्छ। यहाँ छाया कति भागमा पार्न सकिन्छ भन्ने कुरा हो है त। बुझ्नुभयो त? मुख्य कुरो के बुझ्नुपर्ने भन्दाखेरि कति भाग टुक्रा गरेछ तल र छाया पारेको भाग माथि भनेर बुझ्नुपर्छ।